नमस्कार दर्शकवृन्द, आज हामी 81 आज यो पुण्य दाईको घरमा चाहिँ हामी आउँदैछौँ। पक्कै पनि अब हाम्रो पुण्य दाई पक्कै पनि यतिखेर के गर्दै हुनुहुन्छ त्यो हामी हेर्न चाहिँ आउँदैछौँ, तपाईँहरूलाई हामी देखाउँदैछौँ यहाँनिर। ए पुण्य दाई यहाँ हुनुहुँदो रहेछ। ल पुण्य दाई नमस्कार।
नमस्ते नमस्ते।
दाई के छ हालखबर, आराम हुनुहुन्छ?
म त यो विलियम सेक्सपियरको किताब पढ्दै थिएँ, देखेर मलाई आएको।
तपाईँलाई नभनिकन हामी सट्टै आयौँ है आज एक्कासी भेट्न, सरप्राइज दिनु।
अब आफ्नै घर जस्तो हो, तपाईँ मेरो प्रिय भाइ पनि हुनुहुन्छ। बस्नुहोस् please, take your seat please.
ए हुन्छ दाई, हुन्छ ल, हुन्छ। ल पुण्य दाई, अब चाहिँ आज गफ गर्नु पर्यो तपाईँसँग बसेर।
Okay okay, ठिक छ त।
के छ आज हामी तपाईँको विषयमा के अब बायोग्राफी नै गरौँ त दाइ उसो भए?
हुन्छ। अक्सर म मेरो व्यक्तिगत जीवनको विषयमा त्यति बोल्न चाहन्न।
खासै तपाईँले भिडियोतिर आएको पाइँदैन, खालि राजनीतिक विषयमा विश्लेषण मात्रै गरेको देखिन्छु।
अब यस्तो हो, म सेलिब्रेटी ठान्दिनँ आफूलाई। चर्चामा आइयो होला, कलाकारहरूभन्दा बढी चिन्हवान, तर यसको मतलब मैले आफैले आफूलाई सेलिब्रेटी घोषणा गरेको छैन।
हो, हजुर हो,
सेलिब्रेटी भएपछि आफ्नो भान्साका, बेडरुमका, भएभरका जम्मै कुरो एक्सपोज गर्छन्, त्यो त्यति उचित लाग्दैन मलाई।
एकदम हो,
तैपनि नर्मली मान्छेलाई जिज्ञासा हुन्छ। अब जस्तो तपाईँले बायोग्राफी लिँदा एउटा इन्ट्रेस्टिङ कुरो सेयर गरौँ। अहिले झापाको चुनाव बहुत चर्चित भइरहेछ।
एकदम हो,
केपी शर्मा ओलीज्यूसँग बालेन शाहले भिडन्त गर्ने कुरो गरेको छ होइन?
हजुर हो हो,
त मलाई कतिपयले तपाईँ झापाको मान्छे के छ त भनेर सोध्छन्, कतिलाई भ्रम छ।
हो,
तर म झापाको होइन भन्न पनि तपाईँको यो भिडियो प्रमाणको रूपमा रहनुपर्छ।
एकदम ठिक छ।
एनिवे, सुरु गर्नु।
भनेपछि दाइ के छ अनि तपाईँको जन्म कहाँनिर भयो, कुन ठाउँमा भयो, बाल्यकाल कस्तो रह्यो तपाईँको, पढाइ सढाइ कस्तो भयो, त्यो विषयमा अलिक कुराकानी गरौँ।
हजुर, हाम्रा पुर्खाहरू रामेछाप गुन्सी भदौरे, जसलाई सुनापति गाउँपालिका भनिन्छ।
ठ्याक्कै तपाईँले सम्झिँदा तपाईँको कति पुस्तामा रहेछ दाइ त्यहाँनिर?
म भन्छु सुनापति गाउँपालिका अहिले तत्कालीन गुन्सी भदौरेको त्यहाँ मुखिया खलककै परिवारको रूपमा हाम्रो बुवाहरू स्थापित हुनुहुन्थ्यो।
हजुर।
बुवाहरू तराईमा निजगढमा बसाइ सरिसकेपछि, बारा जिल्लाको निजगढमा बसाइ सरेपछि म त्यहीँ जन्मिएको हो र मेरो मावली चाहिँ ठ्याक्कै यहाँ नगरकोट छेउमा छ।
ए ए ए तपाईँ जन्म चाहिँ निजगढमा भएको?
निजगढमा।
अनि भनेपछि अध्ययन पनि त्यतै गर्नुभयो निजगढमै?
अध्ययन त्यतै गरियो। मेरो नागरिकताको उमेर चाहिँ 34 साल छ, तर अब म आफ्नो वास्तविक उमेर चाहिँ त्यो यस्तो हो, 34 सालमा मेरो जन्म भएको नागरिकता छ।
हजुर हजुर। ठ्याक्कै नेपालीमा कति हो दाइ, विक्रम सम्वत पनि भनिदिनु न, सम्झिन सजिलो हुन्छ। हजुर हजुर।
तर नागरिकतामा मेरो उमेर अलिकति फरक छ, किनभने एक्चुअल उमेरभन्दा अलिक घटाएर नागरिकता बनाएको रहेछ।
ए हजुर। के छ हजुरको चाहिँ अब मिल्छ भने के अरे माता पिताको नाम पनि भनिदिनुहोस्, बायोग्राफीमा समाउनु समेट्नै पऱ्यो फेरि त्यो कुरो होइन।
एकदम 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 मेरो परम पूज्य पिताजी श्री रुद्र प्रसाद गौतम,
हजुर
उहाँ अहिले बाँचिरहेको भए 104 वर्षको हुनुहुन्थ्यो, 1978 सालको भन्नाले 104 इयर्स रनिङ गर्नुहुन्थ्यो।
एकदम। हजुर हजुर।
उहाँ वृद्धै भएर बित्नुभयो, तर एउटा आघात पर्यो। म त्यतिखेर माओवादी जनयुद्धमा थिएँ, मलाई करापझ्याप बनायो, यातनासहित राख्यो र त्यो तोडले गर्दा बुवा अब 100 वर्षै बाँच्नुहुन्थ्यो होला, प्रायः हाम्रो हजुरबाहरू 100 100 प्लस बाँचेको होइन, तर बुवालाई त्यो आघात पर्यो, बुवा पहिल्यै बित्नुभयो र आमा पनि बित्नुभयो।
एकदम हो। ए हजुर हजुर।
अब आमा बुवा
आमा पछि बित्नुभयो?
पछि होइन, आमा अगाडि।
अझ अगाडि है?
अनि तपाईँलाई एउटा निवेदन गरौँ कि मेरो बुवा बुढेसकाल हुँदा, आमा बुवा बुढेसकालमा हुँदा जन्मिया म, र बुवा काहीँ हिँड्दाखेरि ओहो कति रहर लाग्दो नाति रहेछ भन्थे कि मलाई, त्यस्तो।
ए बुढेसकालमा हुँदा। ए हजुर।
अनि मेरो शिक्षा दीक्षा निजगढमै भयो, प्रारम्भिक विद्यालय होइन, मैले 10सम्म त्यहाँबाट पढेँ।
हजुर हजुर। कतिसम्म पढ्नुभयो त निजगढमा?
पहिला हाम्रो पालामा +2 हुँदैन थियो,
आइए बिए हुन्थ्यो नि तपाईँहरूको?
इन्टरमिडिएट आइए, आइएससी, आइकम यस्तो हुन्थ्यो।
हजुर। काठमाडौँ प्रवेश कहिले गर्नुभयो दाइ ठ्याक्कै?
काठमाडौँ म भन्दैछु, मैले निजगढबाट एसएलसी गरेँ, त्यहाँको टपर स्टुडेन्ट थिएँ म।
हजुर हजुर।
त्यसपछि मेरो कलेज पनि मैले टप गरेँ र त्यही बेलामा ठ्याक्कै जनयुद्ध सुरु भइसकेपछि म प्रारम्भिक लटमै 52 सालतिरै भूमिगत राजनीतिमा होमिएँ, जतिखेर मेरो कलेजको अध्ययन पनि निरन्तर थियो।
ए ए 52 साल है तपाईँहरूको? हजुर
तर अरूले कति बुर्जुवा शिक्षा बहिष्कार भने मैले चाहिँ पढाइ छोड्नु हुँदैन, भनेर म अगाडि बढेको।
एकदम हो।
र एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ तपाईँलाई के गरौँ भने, मेरो इन्सपिरेसन पहिला पढाइको हिसाबले डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो।
ए हजुर।
अनि म जिल्ला टप गर्ने, मेरो दिमागलाई कम्प्युटर जस्तो भन्थे। कतिपयले मलाई उक्साए, यो
जस पढाइमा अब्बल हुनुहुन्थ्यो।
केटोको दिमाग पुरै कम्प्युटर जस्तो छ, यसले काठमाडौँमा पढ्न पायो भने चाहिँ बोर्ड हान्छ भन्थे कि, बोर्डमा ल्याउँछ भन्थे, ल्याउँथे पनि होला।
एकदम।
अनि मलाई चाहिँ बोर्ड फर्स्ट नै होइन्छ कि क्या हो पनि लाग्थ्यो कि।
ए आफूलाई।
सम्भवतः म काठमाडौँ आएर पढेको भए बोर्ड फर्स्ट हुन पनि बेर लाउँदैन थिएँ एसएलसीमा।
हजुर हो।
अनि
भनेपछि एसएलसीमा पनि राम्रै मार्क्स आयो होला नि त है?
एकदम एकदम। अनि भयो के भने म काठमाडौँ आएर पढ्न खोजेको, तर धेरै बाधा व्यवधान आयो। पढेको भए मैले बोर्डमा ल्याउँथेँ, त्यो चाहिँ निसन्देह थियो।
ए
बोर्ड होइन, त्यो बेलामा त अब स्कुलमा त के हुन्थ्यो, भूगोल या अप्सनल म्याथ भन्ने हुन्थ्यो।
पढ्न खोज्नु भएको विषय चाहिँ के हो त तपाईँ?
अब टपर स्टुडेन्टहरू, ट्यालेन्ट स्टुडेन्ट, टप 5सम्म रहनेले भूगोल लिँदैन थिए, भूगोल वा अर्थशास्त्र या होइन साइन्सै हुन्थ्यो नि, साइन्स हुन्थ्यो नि, अप्सनल म्याथ भन्ने हुन्थ्यो।
साइन्सहरू थिएन है त्यो बेलामा? ए
अब मैले अप्सनल म्याथ लिएको हो र मेरो अक्षरलाई चाहिँ छापेको जस्तो भन्थ्यो कि।
है, ह्यान्डराइटिङ साह्रै राम्रो।
सरले यतिसम्म तारिफ गर्नुभयो कि डाक्टर बाबुराम भट्टराईको ह्यान्ड राइटिङ भएको एउटा पत्रिका देखाउनु भयो, ल हेर्नु पुण्य गौतमको अक्षर राम्रो कि एसएलसीको बोर्ड टपर बाबुराम भट्टराईको भन्दा मेरा सबै साथीहरूले पुण्यको राम्रो भने।
हजुर। भनेपछि बाबुराम भट्टराई तपाईँहरू समकालीन जस्तै हो है लगभग?
होइन, कहाँ समकालीन हुन्छ बाबुराम भट्टराई, अब 26-28 साल कतातिरको बोर्ड फर्स्ट हो।
उहाँ त धेरै अगाडि है। ए
इन्ट्रेस्टिङ कुरो चाहिँ एसएलसीमा बाबुरामले बोर्ड टपर गरेकै बेलामा बाबुराम भट्टराई भनेको विक्रम सम्वत 2011 साल असारका हुन्, प्रचण्ड भनेको 2011 साल मङ्सिरकै हो।
हजुर।
दुवैले एकैचोटि एसएलसी दिएको।
ए एउटै सालको? ए
अब इन्ट्रेस्टिङ कुरो चाहिँ के भने मेरो बोर्डमा आउने सपना तुई हो, किनभने उपत्यका बाहिरबाट जति ट्यालेन्ट भयो भने बोर्डमा आउँदैन थियो।
हजुर।
तर त्यसको मैले क्षतिपूर्ति चाहिँ जब मैले मास्टर्समा टप गरेँ होइन, त्यहाँबाट
त्यहाँबाट रिकभर भयो। अनि करियरको सुरुवात केबाट गर्नुभयो दाइ लगभग?
होइन, म त राजनीति नै गर्नुपर्छ, राजनीतिमै आउनुपर्छ भनेर स्कुल जीवनमै 2045 सालमा मोटो मसाल थियो त्यतिखेर, जसको नेतृत्व मोहन वैद्य किरणले गर्नुहुन्थ्यो।
कसरी गर्नुभयो? कलेज स्तरमै राजनीति सुरु गर्नुभएको त मैले? त्यो बेलामा है?
हो, पछि पो प्रचण्ड आउनुभयो 6-7 महिनापछि।
ए
मैले 2045 सालमा रूपचन्द विष्ट, त्यतिखेर जनमुखी व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले थाहा लेख्दै हिँड्नुहुन्थ्यो।
हजुर।
हो, मेरो पनि यहाँ थाहा लेखिदिनु भएको थियो। उहाँले 5 पैसा वा 1 सुका लिनुहुन्थ्यो। अहिले त 1 पैसा 5 पैसा 1 सुका 1 मोहर भन्ने छैन होइन, तर मेरो लिनु भएन।
हजुर हजुर।
तपाईँलाई एउटा म भिडियो पनि पठाइदिन सक्छु। मैले स्पेस 4K टेलिभिजनको लागि एउटा बहस गरेको थिएँ रामनारायण बिडारीजीसँग।
ए हजुर हजुर हो।
रामनारायण बिडारीले एउटा कुरा सम्झिनु भएको छ, त्यो त
सभासद होइन, बडो लयात्मक तरिकाले बोल्नुहुन्छ नि उहाँले।
45 सालभन्दा अगाडिकै कुरा हो त्यो, 43 सालतिर हुनुपर्छ। उहाँले भन्नुभएको छ 42-43 सालतिर रूपचन्द विष्ट र म बारा जिल्लाको स्कुलमा श्री सार्वजनिक माध्यमिक विद्यालयमा जाँदा एकजना बडो तेजिलो राम्रो बोल्न सक्ने केटो उत्साहित फुच्चेले भाषण दियो। पछि को भनेर बुझ्दै जाँदा त अहिलेको हाम्रो पुण्यजी नै हुनुहुँदो रहेछ भनेर भन्नुभएको छ।
ए अँ ए
अनि उहाँले मेरो 2055 हो 2055-56 सालदेखि 55-56 सालमा मेरो मुद्दाहरू पनि हेर्नु भएको थियो।
वाककला चाहिँ त्यो पहिलादेखि नै रहेछ तपाईँको है?
राज्यले त्यतिखेर हामीलाई मुद्दा लगाउँथ्यो, एक ताका मलाई बेपत्ता बनाएको बेला बन्दी प्रत्यक्षीकरणको रिट पनि उहाँले हाल्नु भएको थियो।
ए हजुर।
र होइन, वाककलाको हिसाबले त अब तपाईँलाई मैले ढाँटेको होइन, मदन भण्डारी पछि यसैले बोल्छ भन्थ्यो कि त्यहाँ, जबकि हाम्रो सङ्गठन धेरै ठुलो थिएन।
है।
बहुदल आइसकेपछि पनि म एमालेमा थिइनँ, म अब एकता केन्द्र हुँदै 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको र संयुक्त जनमोर्चा थियो, डाक्टर बाबुरामले नेतृत्व गरेको।
ए हजुर। हजुर हजुर।
अब यति चाहिँ म भन्छु कि धारा प्रवाह भाषण गर्ने कुरामा मलाई महारत थियो र मैले बोल्ने भन्ने बित्तिकै त्यस्तो केही छैन, यो नेचुरल हो, गड गिफ्टेड भने पनि हुन्छ।
तपाईँहरूले ट्रेन गराउँथ्यो, सिकाउँथ्यो?
अब
तपाईँको साथीहरू अरू त छैनन् नि है यसरी बोल्ने?
होइन, होलान् कोही होलान्, कोही कसरी बोल्लान्, तर अब मेरो अलिकति भाषा पनि सभ्य होइन, कमान्डिङ भोइस, त्यसकारण धेरै मान्छे विपक्षीहरू पनि मैले बोल्ने भनेपछि सुन्न आउँथ्यो।
ए
एउटा इन्ट्रेस्टिङ कुरो के गरौँ भने 2048 सालमा आमसभा भयो निजगढमा, त्यसमा उद्घोषक म थिएँ।
हजुर।
प्रमुख वक्ताको रूपमा रामनारायण बिडारीजी पनि वक्ता हुनुहुन्थ्यो। प्रमुख वक्ता ज्ञानप्रसाद गौतम आलोक थिए, जो धारा प्रवाह भाषण गर्थे,
हजुर हजुर।
माओवादीको तात्कालीन पोलिट ब्युरो सदस्य, त्यतिखेर एकता केन्द्रको केन्द्रीय नेता हुनुहुन्थ्यो। एकता केन्द्र हुँदै पार्टी त माओवादी बनायो 51-52 सालमा।
हजुर
लीलामणि पोखरेललाई अहिले पनि सोध्न सक्नुहुन्छ, त्यतिखेर मैले उद्घोषण गरेका थिएँ क्या निजगढमा।
हजुर हजुर।
भन्नाले कतिले मलाई सोसियल मिडियाबाट झिलिक्क देखिएको मान्छेको रूपमा सम्झिन्छन्, तर मेरो लामो इतिहास छ। म त्यही बेलामा आर्टिकल्सहरू लेख्थेँ 51-52 सालमा, पोएम्सहरू, आर्टिकलहरू छ मेरो सबै यहाँ सङ्कलित छ र मैले टिकटकमा पनि हालेको छु।
त्यो बेलामै कुन पत्रिकामा दाइ? पत्रिकाहरू केही थियो त?
अर्को कुनै दिन तपाईँलाई मेरो आर्टिकलहरूको कटिङ 54 साल, 55 साल, 56 सालका छ, सबै छ र मैले डिजिटल फर्मेटमा पनि राखेको छु टिकटकमा।
हजुर हजुर। त्यो बेलाको अहिलेसम्म राख्नु भएको छ है?
र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ कि यता प्रेम पुन्जीहरूको च्यानलले पनि खिचेको छ त्यो हो।
ए हजुर, हो हो हो।
र त्यसरी म कलेज लाइफ छिचोल्दै आएँ र मृत्युसँग धेरैचोटि साक्षात्कार गरेको छु। र मेरो औपचारिक शिक्षा चाहिँ मैले अब PhD स्कलरको रूपमा आफूलाई दर्ज गराएको छु र अब यही नै हो।
हजुर हो। कुन कुन विषयसँग सम्बन्धित गर्नुभयो दाइ?
मेरो पोलिटिकल साइन्स हो।
पोलिटिकल साइन्सबाटै गर्नुभयो है तपाईँले। भनेपछि तपाईँको चाहिँ अब चाहिँ पोलिटिकल जर्नी भनेको तपाईँको चाहिँ क्रान्तिकारी विचारधारै भनौँ न होइन, त्यसबाटै भएको हो। अहिलेसम्म पनि त्यही हो कि दाइ अलिक चेन्ज भएको छ?
म यस्तो जस्तो हामी रिभोल्ट गऱ्यौँ मणि थापाजीको नेतृत्वमा, त्यतिखेर माओवादी विकृति विसङ्गति विरुद्ध झन्डा उठायो। म पछि फेरि मणि थापाजीले लगेर माओवादीमा मिसाउनु भयो, म सहमत थिइनँ, तर त्यतिखेर मलाई पोलिट ब्युरो सदस्य बनाइएको थियो पार्टीको, होइन।
हजुर।
अहिले जस्तो कति 2500 केन्द्रीय सदस्य बनाएका छन्, त्यसै गरी त्यो बेला पनि जम्बोरी टिम थियो, कति कति अब भद्रगोल छ।
2900 कि कति भन्दै थियो दाइ आज होइन, नयाँ फेरि थपिएर छ।
अब त्यसै गरी
केन्द्रीय सदस्य यति ठुलो मास हुन्छ दाइ?
त्यो विषयमा छुट्टै कुराकानी गरौँला। म चाहिँ कस्तो भइदियो भने त्यतिखेर उनीहरूले पोलिट ब्युरो बनाएको थिए 300-400को, त्यसमा पनि म अटाएको थिएँ, केन्द्रीय समिति मात्रै होइन पोलिट ब्युरोमा थिएँ।
हजुर हजुर। ए ए
पछि मैले विद्रोह गरेर, हुन त प्रचण्डजी पनि पछि एमालेमा आउनुभयो। त कति मान्छेलाई के लाग्छ भने ओहो सोसियल मिडियामा भाइरल भएर आएको भन्ने लाग्छ, त्यो गलत हो।
एकदम हो।
मैले 52 ठक्कर 53 घुस्सा खाएको छु। मेरो आर्टिकल्स लेखन भनेको उहिलेदेखि हो। जनआस्थामा लेख्थेँ, समाचार पत्रमा लेख्थेँ, अन्नपूर्ण पोस्टमा, कान्तिपुरमा, धेरैतिर मैले लेखेको छु। र इन्ट्रेस्टिङ कुरो चाहिँ तपाईँलाई भनिदिउँ, म चरम यातनासहित बेपत्ता बनाइएको थिएँ, करेन्ट नै लगाएको छु।
तपाईँलाई है त्यो बेलाको घटना मिल्छ भने अलिकति सुनाइदिनुहोस्।
यो राष्ट्रिय मानवाधिकार आयोगको वर्ष पुस्तक 2055 1999 को किताबमा पनि त्यो उल्लेख छ।
ए अनुभव सेयर गर्नुभएको छ?
होइन, त्यो लिपिबद्ध गर्थ्यो कि मानवाधिकार उल्लङ्घनका घटनामा मलाई बेपत्ता बनाइएको, जिउमा करेन्ट लगाएर यातना दिइएको कुरा त्यहाँ छ।
ए हजुर। ए हजुर।
र अब 55 होइन, पहिलोचोटि म एरेस्ट भएको 2049 सालमा हो, होइन।
कति सालतिर भन्नुभयो त? 55? 55। ए माओवादी भन्ने नै सुनेको थिएँ नि त्यो बेलामा त, ल 51 52बाट हो।
त्यो बेलामा एकता केन्द्र थियो, हामी नेपाल बन्द गर्न हिँडेका थियौँ।
ए पहिलोचोटि जेल जीवन बिताउनु भएको त्यो बेला?
त्यो बेलामा एकजना, म भन्छु तपाईँलाई, जेल होइन हिरासत थियो।
हिरासत।
शारदा प्रसाद पराजुली भन्ने डिएसपी हुनुहुन्थ्यो त्यतिखेर। उहाँ अहिले भगवान्को प्यारो हुनुभएछ।
ए ए
उहाँले हामीलाई पक्ड्नुभयो, पक्रिने आदेश दिनुभयो र हामीलाई पक्रियो।
हजुर।
6-7 घन्टा हिरासतमा बस्दा प्रहरी अब सरकारी गेस्ट हाउस भनौँ या प्रहरी नियन्त्रणमा बस्दा उहाँले एउटा कुरो भन्नुभएको थियो मलाई हेरेर, यति ट्यालेन्ट स्टुडेन्ट, मेरो त नाम थियो, तपाईँले अघि बोल्नमा तगडा हुनुहुन्थ्यो भन्नुभयो नि, वाद विवाद प्रतियोगितामा म भइसकेपछि विपक्षीले आफूलाई प्रस्तुतै गर्दैन थियो।
हजुर हजुर, थाहा नै भनौँ न। हजुर हजुर।
धारा प्रवाह बोल्ने कुरामा चाहिँ मलाई पहिल्यैदेखि वरदान प्राप्त व्यक्तित्व जस्तै थियो र
डिबेट हुँदैन, निर्विरोध तपाईँ नै अब जितिहाल्नु।
विपक्षीले आँटै गर्दैन थियो, त्यस्तो हुन्थ्यो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, 2048 सालमा मदन भण्डारी भाषण गर्न जानुभयो कलैयामा, ठुलो आमसभा थियो। त्यतिखेर मैले उहाँलाई एक ठाउँमा भेटेको, एउटा व्यक्तिको पाहुना बनेर बस्नु भएको थियो।
हजुर हजुर।
म निखोर क्रान्तिकारी, हामी एमाले भन्दा पनि क्रान्तिकारी ठान्थ्यौँ। म संयुक्त जनमोर्चा तात्कालीन एकता केन्द्रमा थिएँ। अनि मैले चाहिँ माओ सेतुङको पङ्क्ति उद्धरण गरेर संसदीय व्यवस्था भनेको चाहिँ खसीको टाउको झुन्डाएर बाख कुकुरको मासु बेच्ने थलो होइन र महासचिवज्यू भनेको ठ्याक्कै ध्यान आकर्षण गर्नुभयो।
कुकुरको मासु।
यति कमान्डिङ भोइसमा धारा प्रवाह बोल्ने को हो भन्नु हो। म भिडमा थिएँ, म उभिएँ र तपाईँको भविष्य उज्जवल छ, तपाईँको प्रश्नको म जवाफ दिन्छु भनेर जवाफ दिनुभयो। अब हामी सुन्न तयार थिएनौँ भन्नाले त्यो स्थिति मैले मदन भण्डारीलाई पनि एउटा प्रश्न गर्न भ्याएको छु।
त्योसँग के त्यो भेट पनि भएको थियो त्यो बेला होइन?
हो, त्यो आमसभामा उहाँले धारा प्रवाह बोल्नु भएको थियो। त्यसपछि
तपाईँलाई पनि अलिकति अब उत्साह होला नि त।
कतिलाई लाग्छ मदन भण्डारी बडो गोरो हुनुहुन्थ्यो, त्यस्तो होइन, मोटो मोटो हुनुहुन्थ्यो। मलाई आज पनि सम्झना छ, गलबन्दी लगाउनु भएको थियो, कोट लगाउनु भएको थियो, टोपी लगाउनु भएको थियो। टोपी चाहिँ उहाँको अगाडिको कपाल ठिकै थियो, पछाडि चाहिँ अलिकति खोइया जस्तो थियो भनेर भन्छन् मान्छेहरूले, यति।
ए
त्यसकारण उहाँ ढाका टोपी लगाउनुहुन्थ्यो र अलिक धेरै कालो पनि होइन, धेरै गोरो पनि होइन, गाउँ गोरो पनि होइन, श्यामवर्ण कालो कालो टाइपको मान्छे हुनुहुन्थ्यो मदन भण्डारी।
हजुर हजुर, गाउँ गोरो वर्णको भनौँ।
मलाई आज पनि सम्झना छ। र तपाईँलाई एउटा कुरो भनिहालौँ कि त्यतिखेर हरेक जिल्ला स्तरीय प्रतियोगितामा, चाहे कविता प्रतियोगिता, वाद विवाद प्रतियोगितामा म प्रथम हुन्थेँ। र यो जेसिसले आयोजना गरेको एउटा कार्यक्रममा फर्स्ट भएपछि जापान जान पाइन्छ भन्थे।
एकदम।
अब म जनयुद्धमा थिएँ, त्यसकारण मैले भाग लिन पाइनँ कि जेसिसमा।
ए हजुर।
त्यो जेसिसमा टप गरेको चाहिँ नवराज लम्सालले पनि हो, होइन।
ए हजुर हजुर।
यस्ता धेरै इभेन्टहरू छ र म चाहिँ बेपत्ता अवस्थामा थिएँ। अनि मेरो बुवा त्यही बेलामा बित्नुभयो र हिन्दुस्तान टाइम्स जब म
ए तपाईँ बेपत्ता हुने बेला बुवा बित्नु भयो?
बुवा बित्नुभयो, मलाई क्रिया गर्न भनेर छोडियो। छोडेपछि अब कम्युनिस्टहरूले क्रिया गर्दैनन् भन्ने थियो, तर त्यहाँको अहिले पनि मेरो आदरणीय दाजु नै हुनुहुन्छ, तत्कालीन गाउँ विकास समिति, अहिलेको नगरपालिका, त्यसको उपप्रमुख अम्बिका प्रसाद चौलागाईले चाहिँ भद्र भलाद्मीहरूको रोहबरमा भनेर उहाँ रोहबरमा बसेर मलाई छुट्याइएको थियो।
हजुर हजुर।
तर पार्टीको कडा निर्देशन अनुसार अब बाघको खोरबाट उम्किनुपर्छ भनियो। म टोयलेट गएर लुगा फेरेर 12औँ दिन नै कोराबाट फरार भएको।
ए हजुर।
सुन्नुहोस् है, त्यो नगरेको भए फेरि बेपत्ता बनाउँथ्यो होला। फरार भएर म यता आएँ। भोलिपल्ट त त्यो बेला सन्ध्याकालीन टाइपका अखबारहरू निस्किन्थ्यो। अनि
तत्कालीन सेनाले नै तपाईँलाई उ गरेको दाइ त्यतिखेर नियन्त्रणमा लिएको?
बुवाको क्रियाबाट माओवादी कमान्डर फरार, कोहीले त हिरासतबाट भने हिरासतै जस्तो बनाएको थियो कोरालाई पनि।
ए
पुलिसहरू तास खेल्न भुलिए। अब कोही
त्यही बेलामा तपाईँ हिँड्नुभयो?
त्यो बेलामा पार्टीका छापमार साथीहरूले मलाई भगाउनु भयो।
ए ए
भगाएर त्यसको कहानी छुट्टै छ फेरि, कति हिँडियो होइन, लगभग हेटौँडासम्म जङ्गलको बाटो हुँदै हुँदै हिँडेरै आएको।
रातारात?
त्यहाँबाट एउटा ट्रक समाइयो भोलिपल्ट।
आमामा,
थानकोटमा पुरा चेकिङ रहेछ। अनि काठमाडौँमा आउँछौँ त माओवादी कमान्डर हिरासतबाट फरार भनेर पत्रिका बेच्दै रहेछ।
पत्रिकामै आइसक्यो फेरि।
कसको रहेछ भने त मेरै पनि न्युज रहेछ, कान्तिपुरमा आइसकेको रहेछ फ्रन्ट पेजमा, त्यो पत्रिका पनि मसँग छ।
ए
अनि भारतीय पत्रिका हिन्दुस्तान टाइम्सले बाबु के क्रिया में शामिल हुई एक माओवादी कमान्डर
फरार भयो।
फरार भनेर लेखेको थियो र टाउको मोलै तोकिएको थियो। त्यति हो।
तपाईँको?
मलाई त खतरनाक एउटा व्यक्तिको रूपमा चित्रित गरेको थियो नि त त्यतिखेर, जहाँ देख्यो त्यहाँ गोली हान्नु भन्ने आदेश थियो।
आमामा, ए डाइरेक्ट सुट गर्ने है?
त्यस्तो थियो। पछि अब धेरै सङ्घर्ष गरियो, धेरै पापड बेलियो। अब कस्तो घटनासम्म छ भने निजगढबाट लगातार के अरे सिमराबाट हिँड्दै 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 पर्साको ठोरी हुँदै चितवनको त्यो नेसनल पार्क छेउमा आइपुग्दा
राष्ट्रिय निकुञ्ज
मलाई त मेरो जिउ हो कि कसको हो, कान टुन्न बजाएको छ, खाएको खास केही छैन।
अनि
अब एउटा प्रशिक्षणमा आएको, अब गाडीबाट हिँड्दा समाइहाल्छ। त्यसो गर्दा एक ठाउँमा भक्लक्क ढलेको, 2 दिनसम्म निदाएको निदाइ, 2 दिन त्यस्तो होइन, बचाएको होइन, खाना खाइयो बेसभरि, खाना त खानु पर्थ्यो होइन।
2 दिनसम्म कसले, साथीहरूले बचाउनु भयो कि कसले? ए
अब अहिले त मेरो चरा भोजन हो, 4 चम्चा 5 चम्चा खान्छु, तर त्यो बेला एक मानै खाइएछ कि अब भोकले त्यस्तो ज्यान पनि थियो, अब बेला पनि थियो होइन, त्यस्तो हो।
भोकले।
त्यसकारण धेरै दुःख गरेर सङ्घर्ष गरेर आएको मान्छे हो म।
एकदम हो। होइन पुण्य दाईको अलिकति हामीले चाहिँ अब
अनि एकचोटि तपाईँलाई इन्ट्रेस्टिङ कुरो गर्छु। नेकपा बन्यो, प्रचण्डजी र केपी शर्मा ओलीज्यू सह अध्यक्ष हुनुहुन्थ्यो।
हजुर हो।
अनि केपी शर्मा ओलीज्यू प्रचण्डै भएको ठाउँमा एकजना सांसद अलि टपर टुइया खालकोले, होइन पुण्यजी फेसबुकमा युट्युबमा आएर मात्रै त राजनीति हुँदैन नि भनेर मलाई पाठ पढाउनु भयो।
ए
अनि प्रचण्डले के भन्नुभयो भने एकछिन रोक्नुहोस् है, उहाँ 2048 सालको पार्टी सदस्य, उहाँ जनयुद्धको प्रारम्भिक चरणको छाप, उहाँ होल टाइमर हो, तपाईँले कसरी भन्नुभयो, बरु तपाईँ चाहिँ धेरै ढिलो आउनुभयो राजनीतिमा, उहाँ धेरै सिनियर मान्छे हो भनेपछि स्तब्ध हुनुभएको थियो कि ती सांसद, नाम भन्न चाहन्न।
हजुर हो। हजुर। दाइको अलिकति पारिवारिक कुराकानी गरौँ। परिवारमा अहिले चाहिँ को को हुनुहुन्छ, कति होइन, त्यो पनि अलिकति।
मेरो दुईटा छोरी एउटा छोरा, एउटी छोरी 7 महिनाको भइन्, अहिले उनी मावली गएको छिन्।
ए हजुर हो, तपाईँ एक्लैले देखेँ यहाँनिर अब।
अनि अब मेरो वाइफले पनि पोलिटिकल साइन्समा मास्टर्स गरेकी छिन्, राजनीतिमा चेतना राख्छिन् कतै।
ए दाइ के छ अलिकति खुलाउन मिल्छ? प्रेम विवाह हो कि मागी विवाह हो दाइ यो?
होइन होइन, यो त प्रेम गर्ने नेचर मेरो त्यस्तो होइन। अब साथीहरूले कुरा ल्याउनु भयो, पछि कुराकानी चल्दै जाँदा समझदारी भयो।
ए
र मेरो जेठी छोरी चाहिँ अहिले कलेज पढ्दैछिन्, लगभग अब ब्याचलर जाने बेला भयो।
हजुर हजुर। ए
अनि छोरो 2 मा पढ्छ, राम्रै छ।
भनेपछि तपाईँको चाहिँ अब जस अहिलेसम्म राम्रै छ।
मेरो
काठमाडौँमा हजुरको चाहिँ कहाँ? अब यहाँ त हामीले ठ्याक्कै भेट्यौँ होइन, अब आम दर्शकले हेर्दाखेरि
होइन लोकेसन ठ्याक्कै किन भन्नु पर्यो र, जे होस् काठमाडौँभित्र। मैले फेरि यो घर बनाउँदा पनि निजगढमा असाध्यै महँगो जग्गा बेचेर बनायो।
जोरपाटीतिरै बस्नुहुन्छ।
हाम्रो जग्गा जमिन अलिकति धेरै, पहिलो तला बनाएँ, पछि यो चौथो तला जहाँ तपाईँ इन्टरभ्यू गर्दै हुनुहुन्छ, यो यसमा योगदान चाहिँ टिकटकको छ।
हजुर हो।
तर मैले टिकटकमा पाएको गिफ्ट अन्तर्गतको पैसा सबै सदुपयोग गरेको थियो भने यस्तो अर्को घर पनि बन्थ्यो होला।
ए हजुर हो हो।
मैले 30 लाख चाहिँ गरिब,
त्यो दाइ बायोग्राफी भन्नाले त मेरो सम्पत्ति यति उति भन्ने पनि गरिन्छ होइन, अब सरदर।
होइन गरिब दुखी रोगी असहायलाई 30 लाख दान गरेको छु होइन मैले। त्यो भएको हुनाले
ल पुण्य दाईको छ स्पष्टै गरिदिउँ न, अब गाडी साडी केही त्यस्तो छ कि छैन, अब त्यो पनि भनिदिनुहोस् बायोग्राफीमा।
छ अब गाडी छ होला, स्कुटर छ मेरो, म चढ्दिनँ, मेरो मिसेस चढ्छिन् होइन।
है हजुर।
बाइक छ, स्कुटर छ।
जस दुई पाङ्ग्रेमै छ अहिलेसम्म भनौँ न होइन।
अनि
आज हामीले बायोग्राफी गर्दासम्म तपाईँ दुई पाङ्ग्रे।
होइन गाडी चढ्नु ठुलो कुरो भएन, गाडी जुनसुकै समय चढ्न सकिन्छ, मेरो लेभलले भ्याउँछ, हाम्रो जग्गा जमिन छ, सबै छ, ठुलो कुरो भएन त्यो।
पुण्य दाई अब के छ, अब केही प्लानिङहरू? अब चाहिँ अब तपाईँ अब राजनीतिक विश्लेषक त छँदै हुनुहुन्छ होइन?
होइन यस्तो हो, म भाग्यले ठगिएको मान्छे, मेरो अवमूल्यन गरियो। म जुन सम्मान र जुन पदको लायक छु, सायद व्यक्तिगत महत्त्वाकांक्षा नराखेर सोझो भएर होला मलाई त्यो अवसरबाट वञ्चित गरिएको छ। तर मेरो सङ्घर्ष दुःख ज्यादै ठुलो छ।
एकदम
मलाई आशा छ कर्म गर्दै जाँदा फलको आश गरेका छैन। ओ हेनरी किसिन्जरले अन चाइनामा भन्नुहुन्छ कि जो मान्छे परिपक्व छ त्यसले हतार गर्दैन।
एकदम हो।
मैले हतार गरेको छैन, प्यासेन्स राखेको छु। अब हेरौँ के हुन्छ। कुण्डली त मेरो शक्तिशाली नै छ।
हजुर हो,
अनि लामो आयु भएका मान्छेलाई पद ढिलो आउँछ भन्थे, हो कि क्या हो जस्तो लाग्छ।
जोड्ने बेलामा फ्याट्टै भइदिन्छ होइन त।
अब यही हो।
पुण्य दाइ जस्तो भनौँ न, अब यो राजनीतिक विश्लेषक हुँदै गर्दा के छ तपाईँलाई भित्रबाट खुसी मजा कस्तो हुँदो रहेछ यो खासमा चाहिँ तपाईँ?
होइन, म जिन्दगीलाई एउटा उपहारको रूपमा लिन्छु। मान्छेको जन्म पनि एउटा संयोग हो। यो 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको हो। देवताले पनि एकचोटि मनुष्य जीवन लिएर पृथ्वी लोकमा आएर आफूलाई एक्सपेरिमेन्ट गर्न चाहन्छन् भनेपछि हामी किन किडा मकौडा भएनौँ, किन हाम्रो नाम रह्यो, किन कृतित्व रह्यो होइन?
एकदम हो,
प्रशान्त तामाङ बितेर गए, तर उनका यादहरू अहिले पनि मोबाइल स्क्रिनमा छ।
ताजै छन् नि त है, हामीलाई विश्वासै लाग्दैन होइन।
विश्वासै लाग्दैन। मान्छे अहिलेको समयमा मर्दैन, उसको भौतिक देह मात्रै सिद्धिन्छ, आत्मा अमर हुन्छ भने जस्तै उसको आत्मा चाहिँ यहाँ अर्काइभमा बस्यो कि। अब कोही अक्षरमा बाँचेका छन् महाकवि लक्ष्मीप्रसाद देवकोटाहरू, कोही स्वरमा बाँचेका छन् नारायण गोपाल। त्यसकारण
दाइको व्यक्तिगत रुचिहरू चाहिँ के के हो?
मेरो रुचि एउटा अचम्मै छ। म स्टिफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा बसेर यदि अतीततर्फ फर्किन पाउँछु भने म अब अर्ली 90sमा फर्किन चाहन्छु।
90sमा?
अर्ली, त्यो पनि प्रारम्भमा 1992, 91, 92, 93, 94।
त्यो बेला त झन् एकदम सङ्घर्षको दिनहरू थिएन र?
हो एकदम म भयानक राम्रो फुटबलर बन्न चाहन्थेँ। भयानक भन्ने शब्द आफैमा राम्रो होइन, तर म एकदमै खतरा फुटबल खेलाडी बन्न चाहन्थेँ। म खेल्थेँ पनि। अब सरहरूले के भन्नु हो भने क्लासको टपर स्टुडेन्टले नाच्ने, गाउने, फुटबल खेल्ने गर्नु हुँदैन।
टाइम स्पेन्ड गर्नु हुँदैन भन्ने भयो।
अहिले चाहिँ एक्स्ट्रा करिकुलम छ हाम्रो बच्चाहरूको लागि होइन, बोर्डिङ स्कुलले त्यो सुविधा दिएको छ, तर त्यतिखेर त्यो छुट थिएन। फिल्म हेर्नुलाई अपराध मानिन्थ्यो, उपन्यास पढ्नु हुँदैन बिग्रिन्छ भन्थ्यो होइन। म चाहिँ असाध्यै राम्रो रनिङ भएको, र फुटबलमा मेरो ठुलो दिलचस्पी। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, मैले 1985-86तिरको वर्ल्ड कप जतिखेर डिएगो म्याराडोना हाबी भएका थिए अर्जेन्टिनाको तर्फबाट, पेलेको चर्चा हुन्थ्यो त्यतिखेर, पेलेले रिटायरमेन्ट त लिएका थिए।
हजुर हो,
अनि म चाहिँ त्यस्तै फुटबलर बन्न चाहन्थेँ जस्तो अहिले क्रिस्टियानो रोनाल्डोको चर्चा छ, त्यतिखेर रोनाल्डो भन्ने अर्कै थिए ब्राजिलको, होइन, अथवा जिनेदिन जिडान, त्यस्तो फुटबल खेल्ने फुटबलर।
एकदम हो। फुटबलर बन्न चाहनुहुन्थ्यो तपाईँ?
तर अब के गर्ने, अब त्यो बेलामा फुटबल भने एउटा उमेरमा खेलिने हो। म राष्ट्रिय स्तरको खेलाडी पनि हुन सक्थेँ, स्ट्राइकर हुन सक्थेँ,
एकदम हो। दाइले घुम्नमा रुचि छैन? खासै घुमेको देख्दिनँ नि।
घुम्छु, तर अब त्यसको लिमिट छ। म धेरै सोख राख्दिनँ घुम्ने कुरामा, आवश्यकता अनुसार हिँड्नुपर्छ भन्ने हो।
पोलिटिकल्ली तपाईँलाई मनपर्ने व्यक्तित्वहरू चाहिँ को को हो दाइ, तपाईँको आइडल मानिने?
मलाई अब म समाजवादी फिलोसफीबाट, सोसियलिस्ट फिलोसफीबाट प्रभावित मान्छे हो। मलाई Marx, Engels, Lenin, Mao, Che Guevara, Fidel Castro, Kim Il Sung
अहिलेको लेटेस्ट?
देखि उहाँहरू लेजेन्डरी पर्सनमा उहाँहरू पर्नुहुन्छ, जस्तो युगो चावेज, अनि त्यसपछि तपाईँको सी जिनपिङ, लेटेस्ट भन्दा पनि कन्टेम्पोरेरी दुनियाँमा सी जिनपिङ, भ्लादिमिर पुटिन, पहिला अब अब्राहम लिङ्कन, त्यसपछि मार्टिन लुथर किङ, Nelson Mandela.
हजुर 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 हजुर।
मैले लङ वाक टु फ्रिडम पढ्दाखेरि आङ जिरिङ्ग गरेको छ क्या मेरो, त्यस्तो इम्प्रेसन छ मलाई, इन्सपिरेसन छ। र धेरैजना, अब मलाई धेरै नेताहरू, गान्धी मनपर्छ, यस्तै हो।
धेरैजना हुनुहुन्छ है दाइ उसो भए। दाइ आध्यात्ममा कतिको विश्वास लाग्छ तपाईँलाई?
एउटा आध्यात्म जीवनको एउटा अभिन्न अङ्ग हो। बुद्धको मान्यता, बुद्धको फिलोसफी, बुद्धलाई एउटा रिलिजियस फन्डामेन्टलिस्टहरूले कब्जा गरेका छन्, त्यो गलत हो।
एकदम।
बुद्धको शान्ति मलाई सबभन्दा मनपर्ने बुद्धका मान्यताहरू अहिंसा, शान्ति, करुणा, विश्वास, भातृत्व, प्रेम, यसमा जानुपर्छ र दुनियाँलाई असाध्यै शान्त बनाउनुपर्छ। चराचुरुङ्गीलाई भिजा लाग्दैन, पासपोर्ट लाग्दैन, तर मान्छेले पृथ्वीलाई केक काटे जस्तो रगतको सीमारेखा कोरेर छिया छिया बनाए।
एकदम। हजुर हो।
आज पृथ्वीमा जति पनि प्रलयहरू भएका छन्, मान्छेको अतिशय महत्त्वाकांक्षा र पृथ्वीलाई दोहन गर्ने राक्षसी प्रवृत्ति र भगवान्ले पृथ्वी हामीलाई गड गिफ्टको रूपमा दिनुभयो, तर हामीले बँटवारा गऱ्यौँ र यही कारण हिंसा उत्पन्न भएको। र मार्क्स र बुद्धमा धेरै फरक छैन। मार्क्सले पनि संसारलाई एउटा सीमारेखाविहीन संसारको परिकल्पना गर्नुभयो, सबै खुसी रहन्, सुखी रहन्, धरतीमा निजी सम्पत्ति निकै ठुलो समस्या पैदा गर्यो भन्ने उहाँको फिलोसफी हो।
हो, सबै समान होस्, समानताको कुराहरू।
बुद्धको पनि त्यही हो। बुद्ध र मार्क्समा फरक के भने बुद्धले सदाबहार शान्तिको कुरा गर्नु हो, मार्क्सले चाहिँ अशान्तिमा आधारित, हिंसामा आधारित राज्य सत्तालाई हिंसाकै बलले गिराउनुपर्छ, तर अहिंसाको शर्तसहित पछि चाहिँ अहिंसात्मक बनाउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अब यही हो। मलाई जस्तो अब किताबको कुरा गर्नुहुन्छ भने धेरै राइटरहरू मनपर्छ।
हजुर हजुर
मलाई ओल्ड म्यान एन्ड सीका लेखक अर्नेस्टो हेमिङवे मनपर्छ, 100 इयर्स अफ सलिट्युडका लेखक ग्याब्रियल गार्सिया मनपर्छ, Media Control, Pirates and Empire, New and World लगायतका, अन्डरस्ट्यान्डिङ पावर लगायतका किताबका लेखक नोम चोम्स्की जो विश्व प्रसिद्ध भाषाविद हुनुहुन्छ उहाँ मनपर्छ।
हजुर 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 हो।
आइडियाज अफ जस्टिस लेख्ने अमर्त्य सेन मनपर्छ। $3 Trillion War र the price of inequality लेख्ने जो once upon a time bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो जोसेफ स्टिग्लिज मनपर्छ।
हजुर हजुर
त्यसपछि मलाई पेडागोजी अफ स्प्रेड लेख्ने ब्राजिलियन शिक्षाविद पाउलो फ्रेरे मनपर्छ। त्यसै गरी मिडनाइट चिल्ड्रेन, सटानिक भर्सेस लेख्ने सलमान रुश्दीको साहित्य मनपर्छ। एरिया अफ डार्कनेस लेख्ने भिएस नायरपाल जो नेपाली मूलको पनि, उहाँका पुर्खाहरू नेपाली मूलको हुनुहुन्थ्यो भनिन्छ, जो ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु राष्ट्रमा त्यहाँ उहाँले आफ्नो जिन्दगी गुजारिरहनु भएको छ, क्यारेबियन टापु राष्ट्र, उहाँ मनपर्छ।
हजुर हजुर
त्यस्तै अब नन फिक्सनमा मलाई The Clash of Civilization and Remaking of Old Order, Political Order in Changing Society, जो हामीले पिएचडीको रिसर्चमा पनि उहाँलाई प्राथमिकताका साथ पढ्यौँ, Samuel P Huntington, After the Neocons America at the Crossroad देखि The End of the History and Last म्यानका लेखक फ्रान्सिस फुकुयामा उहाँ मनपर्छ।
हजुर हजुर
त्यसै गरी धेरै धेरै राइटरहरू हुनुहुन्छ।
पुण्य दाइ, जस्तो भनौँ न तपाईँ स्तम्भहरू पहिले लेख्नुहुन्थ्यो, किताब लेख्न मन छ कि छैन तपाईँलाई?
किताब मेरो प्रकाशित हुँदैछ। मैले विश्व राजनीति र नेपाल भन्ने किताब पब्लिस गर्दैछु। सम्भवतः त्यो त्रिभुवन विश्वविद्यालयको लागि पनि रेफरेन्स बुक हुनेछ।
यो लगभग अन्तिममा छौँ दाइ।
ग्लोबल पोलिटिकल फेनोमेनम समेट्ने गरी।
हजुर, पुण्य दाइ, मृत्युलाई कसरी बुझ्नु भएको छ?
मृत्यु भनेको शाश्वत सत्य हो। पृथ्वीमा मलाई यस्तो मान्छे देखाउनुहोस्। अष्ट चिरञ्जीवीको चर्चा हामी खुब सुन्छौँ, बलि, हनुमान लगायत होइन, अश्वत्थामा लगायत। अब अश्वत्थामाको विषयमा महाभारतमा एउटा प्रसङ्ग नै छ।
एकदम हो।
अश्वत्थामाको मृत्यु नभइकन कौरवको फौज सिद्धिँदैन थियो र त्यो युद्ध समापन भएको मानिँदैन थियो। अश्वत्थामा अष्ट चिरञ्जीवी मध्ये एक, उहाँ मर्दै नमर्ने। अनि युधिष्ठिरलाई गएर सोधियो, अश्वत्थामा जिउँदै हुनुहुन्छ कि बित्नुभयो भनेर सोद्धा, नर या कुञ्जर अश्वत्थामा हत हत, अर्थात् हात्ती मरे या मान्छे मऱ्यो, अश्वत्थामा चाहिँ मऱ्यो भन्ने हल्ला छ भनेर सुनाउनु। अश्वत्थामा नामको हात्ती पनि थियो क्यारे।
हजुर, हो हो हो।
पछि त्यो कूटनीतिक झुट बोलेको हुनाले उहाँले आधा घन्टा नर्क भोग गर्नुपर्ने भयो, नर्क देख्नुपर्ने भयो। जानुहुन्छ त सहदेव, नकुल जम्मै नर्कमा छन्। अनि युधिष्ठिरसँगै स्वर्ग हिँडेको कुकुर पनि उहाँको साथमा छ। अनि उहाँले भन्नुभयो, मलाई पनि यही यसैमा खसालिदिनु, म आफ्ना भाइहरूलाई बिचल्ली देखेर जान सक्दिनँ। के भएछ भने युद्ध धर्मको पालन नगर्ने जति जम्मै त्यहाँ खसेछन्।
ए हजुर।
भनेपछि पछि स्वर्गका राजा इन्द्र, चित्रगुप्त अनि यमराज सबै धर्मराज बसेर लु यो अनर्थ हुने भयो, युधिष्ठिरको कुरालाई सदर गर्नुपर्छ भनेर भाइहरूसहित उहाँलाई स्वर्ग पठाइयो विशेष पुष्पक विमानबाट। अनि कुकुर त स्वर्ग जान अनुमति थिएन, भरे कुकुरसँगै टाँसिएको किर्ना पनि रहेछ, उपिया पनि रहेछ, ती सबले मुक्ति पाए, कुकुर पनि गयो स्वर्ग। त्यस्तो भनाइ छ।
अन्तिममा दाइ, जीवनको परिभाषा के जस्तो लाग्छ?
जीवन भनेको अमूल्य उपहार हो, सङ्घर्ष हो, कर्म हो। मान्छेले धर्म भनेको के हो भन्छन्। धर्म भनेको के हो भने तपाईँले पूजा गर्नु, उपासना गर्नु, यो पूजा विधिका कुराहरू कर्मकाण्ड हुन्।
कर्मकाण्डको कुराहरू हो।
वास्तविक धर्म तपाईँ पत्रकार भइसकेपछि पत्रकारितालाई इमान्दारीपूर्वक गर्नु नै तपाईँको धर्म हो।
एकदम
कर्मलाई इमान्दारीपूर्वक गर्नु धर्म हो। यो आकाशमा उदाइरहेको सूर्यको धर्म प्रकाश फिजाउनु हो।
एकदमै
अनि त्यसपछि डाक्टरको धर्म भनेको उसले बिरामीहरूको हेरचाह गर्ने, उपचार गर्नु हो। पुलिसको धर्म भनेको, प्रहरीको धर्म भनेको शान्ति सुरक्षा कायम गर्ने हो।
एकदम
सेनाको धर्म भनेको राज्यको सुरक्षा गर्ने हो, नागरिकको सुरक्षा गर्ने हो।
हो, सीमाको सुरक्षा गर्ने।
अनि त्यही भएर सत्य सेवा सुरक्षा भन्छ नि प्रहरी सेनाले।
एकदम
अनि नेताको धर्म भनेको, राजधर्म भनेको नागरिकको हित गर्नु र राष्ट्र र समाजलाई, मानवतालाई मलजल गर्नु, दरोखरो बनाउनु।
एकदम
शिक्षकको धर्म भनेको इमान्दारीपूर्वक चिटिङ नगरिकन पढाउनु हो। गायक गायिकाको, कलाकारको धर्म भनेको आफ्नो गायन गर्नु, कलाकारिता गर्नु हो। अब हो, धर्म भनेको चाहिँ कर्म हो कि असल कर्म हो।
जनचेतना जगाउनु होइन?
तर समाज किन भाँडभैलोमा गयो भने कर्म असल गर्दैन र एउटा कर्म गरिरहेको मान्छेलाई अर्को कर्ममा जान, छलाङ हान्न, हनुमान जम गर्न मन हुन्छ। यसले गर्दा समाज भाँडभैलो भयो। र जब कर्ममा मान्छे चुक्छ त्यसपछि ऊ सिद्धिन्छ। तपाईँको अरबपति खरबपति पिताका सन्तानहरूले पनि सम्पत्ति जति पनि छ भनेर जसरी एकदमै निर्मल पानी ल्याएर एउटा तलाउ बनाउनुहोस्, केही महिनापछि त्यहाँ झ्याउ र लेउहरू पलाउँछन्।
एकदम
किनभने जति बग्छ ढुङ्गाको ठक्कर खाँदै बगेको पानी नै मिनरल्स हुन्छ।
एकदम
भने जस्तै मान्छे पनि सङ्घर्षशील छ। कहिलेकाहीँ मलाई यसो घरमा बसेर अध्ययन गर्छु, अलिकति हिँडिएन भने हड्डीमै खिया लाग्यो जस्तो हुन्छ।
हो नि।
त्यो भएको हुनाले मान्छेको जीवन भनेकै गतिशीलता हो। भनिन्छ स्वर्गका जातकहरू कमलको पत्रबाट जन्मिन्छन्, उनीहरूलाई भोक हुँदैन, तिर्खा हुँदैन, रोग हुँदैन, शोक हुँदैन, केही पनि हुँदैन। झन्डै 1 लाख नर्क भनेको यातना योनि भनिन्छ, त्यो यातनै यातना भोग्ने पापको कारण।
भावना नै नहुने होइन त?
मनुष्य जुनी भनेको भोग कर्म योनि हो, या कर्म गर्नै पर्छ तपाईँले, कर्म नगरिकन हुँदै हुँदैन। त्यसकारण कर्म, सकारात्मक कर्म गरेर आफ्नो लागि होइन अरूको लागि बाँच्नु नै सार्थक जीवन हो।
एकदम हो।
ब्रह्माको एक पलक भन्छ, ब्रह्माले झिमिक्क गर्दा 100 वर्ष हुन्छ। हामी यही भयानक मान्छे पृथ्वीमा सेरोफेरो सबै मेरो 1 लाख वर्ष करोडौँ वर्ष बाँच्छु भन्ने चुरीफुरी लिएर आउँछन्, तर आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो। डोनाल्ड ट्रम्प पनि मर्नै पर्छ, सी जिनपिङ पनि मर्नै पर्छ, अलेक्जेन्डर the great पनि रित्तो हात गए, अनि माओ सेतुङले पनि धरती छोड्नु पर्यो। कसैलाई यो असाइनमेन्ट छैन कि तपाईँ अमर भएर बस्नुहोस्।
एकदम हो।
पृथ्वी एउटा डेरा हो, हामी निश्चित उद्देश्यका साथ भिजा पासपोर्ट सहित आएका छौँ।
आएका पाहुना मात्रै
भिजा पासपोर्ट जुन दिन एक्सपायर हुन्छ त्यो दिन जानुपर्छ।
फर्केर जानुपर्छ।
त्यसकारण बाँच्दाखेरि अरूको निम्ति बाँचौँ। रूपचन्द विष्टको त्यो महावाणी छ नि, बोलिरहने चरा मान्छे, गरिरहने जोतिरहने गधा मान्छे, गर्ने र बोल्ने पो असली मान्छे भन्नुहुन्थ्यो। असली मान्छे बनौँ। मेरो निवाससम्म आइदिनु हो तपाईँलाई धन्यवाद।
हस् दाइ, एकदम तपाईँको विषयमा जानेर खुसी लाग्यो।
Thank you so much.
तपाईँलाई नै समय र संवादको लागि धन्यवाद।
Thank you, thank you.
हस्।